अतजेबा अवस्थारो न्यो तम्गी चाहिँ न्यो आफै पोबे आफै भाषी आधार दोग्याली प्रि क्रिदे बालु चाहिँ सर्दिन सर्दिन सर्दी सर्दी खरेबा अवस्था मु। र अक्षर आरबा कारणै चाहिँ न्यो तम्गी चाहिँ फरक फरक तदसे याइगु। कुनै लमजुङाइले ङ चाहिँ लमजुङाइले बा तम्गी पोमुलेम सो चाहिँ लमजुङाइले बा तम्गी दे चु कास्की स्याङ्जा वैजे बा तम्गी भित्र चाहिँ च्याजी भाषी चाहिँ फरक फरक तसे याइगु चाहिँ। सदैर कति ता चाहिँ अकोला खामु लमजुङाइले पोबा तम्गी पोबा सन्दर्भ चाहिँ चुरो कास्की वैजे बा तमुमा अथवा स्याङ्जा वैजे बा तमुमा चाहिँ छाले अकोला खामु। सदैर चाहिँ तमुवा कार्यक्रम तला बनि चाहिँ ङ चाहिँ चु तिनी बा ता अथवा तिनी बा चु ङ आफै ता चाहिँ मैगिरो खेबा अनुमति चैदिमु सदैर मैगिरो खेबा विचार लसिमु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लोसार सर्वप्रथम त यो लोसार अथवा लोछारको उपलक्ष्यमा सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र चरा वर्ग सकेर कुकुर वर्गको सुरुवात भएको सन्दर्भमा यो कुकुर वर्गको वर्ष सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। अब कामना त हामी गर्छौँ, तर यो वर्ग किन चाहिँ मनाइरहेका छौँ, यो वर्ष किन मनाइरहेका छौँ अथवा यो वर्ष परिवर्तन किन मनाइरहेका चाहिँ छौँ, यसको पछाडि हाम्रो इतिहास लुकिएको छ। हाम्रो कथन छ, पे मस्या तारो छ्याममु, छ्यामस्या लुममु, लुमस्या मिममु भनेर हाम्रो आहान छ। पे भनेर भनेको के हो त भन्दाखेरि चाहिँ शास्त्र हो चाहिँ। शास्त्र भनेर भनेको के हो त भन्दा हाम्रा खेगीहरूले चाहिँ पचु केब्रे लामाहरूले चाहिँ वाचन गर्ने चाहिँ जति पनि कुराहरू छन् त्यसलाई हामी शास्त्र भनेर भन्छौँ र गुरुङ भाषामा पे भनेर भन्छौँ। यो पे चाहिँ हाम्रो शास्त्र हो चाहिँ। इतिहासमा के भएको थियो, कहाँ के भएको थियो, कसरी विकास भएको थियो, मानव समाजको विकास कसरी भएको थियो भन्ने कुराको शास्त्र त्यसमा छ। र त्यो शास्त्रले के गर्छ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ संस्कार र संस्कृतिको विकास गर्छ। तमुहरूको आफ्नो संस्कार र संस्कृति छ। प्रकृतिका विरुद्ध सङ्घर्ष गर्दै जाने क्रममा हामीले आफ्नै खानाका लागि, लाउनका लागि, जीवन निर्वाहका लागि प्रकृतिका विरुद्ध सङ्घर्ष गर्दै जाने क्रममा संस्कार र संस्कृति बसेको छ। र त्यो संस्कार र संस्कृतिलाई के भन्छौँ भन्दाखेरि चाहिँ छ्या भनेर भन्छौँ र छ्याको संरक्षण गर्नुपर्छ। र यदि छ्या पनि हरायो भने चाहिँ हाम्रो लु हराउँछ, होइन? लु भनेको के हो त भन्दाखेरि चाहिँ लु भनेको एक प्रकारको हाम्रो चाहिँ एउटा उपदेश अथवा सन्देश, पुर्खाले आफ्नो पिँढीलाई चाहिँ एउटा सन्देश दिँदै जान्छ, विभिन्न ढङ्गले सन्देश दिँदै जान्छ। त्यो सन्देश भनेको अहिलेको चाहिँ नयाँ शब्दमा हामी के भन्न सक्छौँ भन्दाखेरि विधि विधान भनेर भन्न सक्छौँ। एक प्रकारको विधि विधान हो त्यो चाहिँ। र त्यो लु भनेर भनेको एकले अर्कोलाई सन्देश दिँदै जाने क्रममा चाहिँ जुन लु चाहिँ हामीले अवलम्बन गर्छौँ त्यही विधिको आधारमा हामीले समाज सञ्चालन गर्छौँ। त्यस कारणले गर्दाखेरि पे हरायो भने चाहिँ हाम्रो कहाँ के हराउँछ त? संस्कृति हराउँछ। संस्कृति हरायो भने चाहिँ हाम्रो विधि विधान पनि हराउँछ र हाम्रो विधि विधान पनि हरायो भने तमु पनि हराउँछ अथवा गुरुङ पनि हराउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो संस्कार र संस्कृतिको संरक्षण गर्ने क्रममा, रक्षा गर्ने क्रममा आज हामी नयाँ वर्षको पुस 15 चाहिँ मनाइरहेका चाहिँ छौँ। र यो नयाँ वर्ष किन त चाहिँ, होइन, अरूले पनि मनाइरहेका चाहिँ छन्। त नयाँ वर्ष भन्नुको तात्पर्य कसको वैज्ञानिक छ त नयाँ वर्ष? हामीले वैज्ञानिकताको कसी के हो चाहिँ भनेर भन्दाखेरि वर्ष गन्ती गर्ने वैज्ञानिकताको आधार के हो? अब अहिले विक्रम सम्वत चलाइरहेको चाहिँ छ देशमा। विक्रम सम्वत भनेर भनेको एउटा हिन्दुस्तानको एउटा चाहिँ हिन्दू राजाले चाहिँ उसको जन्मको आधारबाट सुरु गरेको चाहिँ आधारमा विक्रम सम्वत चलाइरहेको छ। यो वैज्ञानिक होइन, यो हाम्रो इतिहाससँग मेल खाँदैन, यो हाम्रो समाजसँग पनि मेल खाँदैन। र त्यस्तै अरू कतिपयहरूले इस्वी सम्वत चलाइरहेको चाहिँ छ। इस्वी सम्वत भनेर भनेको चाहिँ जेसस क्राइस्टको चाहिँ जन्मको आधारमा तपाईँको सुरु भएको चाहिँ छ, जेसस क्राइस्टको आधारबाट सुरु भएको चाहिँ छ। र त्यो पनि हाम्रो समाजको निम्ति त्यति वैज्ञानिक छैन, त्यति व्यवहारिक छैन, हाम्रो समाज सुहाउँदो छैन। हाम्रो समाज सुहाउँदो चाहिँ हाम्रो इतिहास झल्कने चाहिँ वर्ग के हो त, वर्ग परिवर्तन के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो इतिहास सुहाउँदो, हाम्रो समाज सुहाउँदो वर्ग परिवर्तन भनेर भनेको, हाम्रो इतिहास झल्किने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ हामी इतिहासमा हामी प्रकृतिवादी थियौँ अथवा प्रकृतिलाई नै मान्ने प्रकारको मान्यताबाट हामी गुज्रदै आइरहेका चाहिँ छौँ। प्रकृतिले नै हामीलाई चाहिँ संरक्षण गर्छ, प्रकृतिले नै पालन पोषण गर्छ, प्रकृतिले नै हामीलाई रक्षा गर्छ। यो धरतीबाट खाने चिजहरू, खाद्यान्न लगायतका खाने चिजहरू प्राप्त भएन भने हामी बाँच्न सक्दैनौँ। पशुधनहरू प्राप्त भएन भने हामी बाँच्न सक्दैनौँ। होइन, रुख बिरुवा हावा पानी भएन भने हामी बाँच्न सक्दैनौँ। त्यसैले प्रकृति नै प्रमुख कुरा हो भन्ने हाम्रो दृष्टिकोण छ। हाम्रो सिद्धान्त, हाम्रो शास्त्रको मूल प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ यो धरती प्रमुख हो, प्रकृति प्रमुख हो भन्ने हो। त्यसैले प्रकृतिमा हुने परिवर्तनको आधारमा हामीले वर्षगन्ती सुरु गरेका छौँ। प्रकृतिमा हुने परिवर्तन भनेको अर्को शब्दमा ऋतु परिवर्तन हुन्छ। ऋतु परिवर्तनको आधारमा चाहिँ बर्खा, हिउँदा अथवा चाहिँ वसन्त ऋतु, शिशिर ऋतु भनेर जो भन्छौँ, घामको आधारमा चाहिँ दक्षिणायन, दक्षिणी ध्रुवमा सबैभन्दा बढी दक्षिणी ध्रुवमा पुग्ने दिन चाहिँ आज पुस 15 को दिन हो। त्यसैले त्यो दिनको आधारमा चाहिँ गन्ती गर्ने प्रक्रियाको सुरुवात गरेको चाहिँ छ। र यो चाहिँ प्रचलन चाहिँ वैज्ञानिक छ भन्ने हो चाहिँ। यो प्रकृतिको चाहिँ नियम अनुसारको यो वर्ग परिवर्तन गर्ने परम्परा चाहिँ यो वैज्ञानिक छ भन्ने हो। पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यो बेलामा वर्ग गन्ती गर्ने बेलामा त्यो बेलामा अङ्कको सुरु भएको थिएन चाहिँ। अङ्कको सुरु भएको थिएन, कुन वर्ष कति वर्ष भयो भन्ने कुरा थिएन चाहिँ। त्यसैले त्यो बेलामा प्रकृतिलाई मान्ने भएको हुनाले प्रकृतिमा पाइने जीवजन्तुको आधारमा वर्ग परिवर्तन गर्ने अथवा वर्ग मान्ने गणना गर्ने सुरुवात गर्छ, होइन, सुरुवात गर्छ। त्यही क्रममा चाहिँ प्रकृतिमा पाइने जीवजन्तुहरू चाहिँ, होइन, चुवा, ल्वहं, त, ये, प्रु, प्री भनेर चाहिँ गन्ती गर्दै गएर चाहिँ 12वटा चाहिँ जो गन्ती गरेको छ, जीवजन्तुहरूको नामबाट चाहिँ यो सुरु गरेको छ। जीवजन्तुहरूको नामबाट चाहिँ जो सुरु गरेको चाहिँ छ, जीवजन्तुलाई आधार बनाएर गन्ती गरेको चाहिँ छ, यो पनि प्रकृतिवादी चिन्तन।